हजुरको रेडियो हिँड्दै आयो, भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो, हो सुन्ने गर्नुहोस् हजुरको रेडियो।
हजुरको आवाज, हजुरको साथ, यो हो हजुरको रेडियो 102.1 मेगाहर्ज। नमस्कार। हजुरको रेडियो 102.1 मेगाहर्जको रात्रिकालीन प्रस्तुति कार्यक्रम एसएमएस दोहोरीको पर्खाइमा रहनुभएका, बस्नुभएका तपाईँ तमाम तमाम आदरणीय श्रोतामनहरूमा रात्रिकालीन लोक साङ्गीतिक अभिवादन सहित हार्दिक स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता श्रीराज महत। तपाईँ यति बेला रामेछाप जिल्लाकै पहिलो सामुदायिक रेडियो हजुरको रेडियो 102.1 मेगाहर्ज सुनिरहनु भएको छ। नेपाली लोकगीत सङ्गीत सम्बन्धी रहेको छ कार्यक्रम एसएमएस दोहोरी। हामी हप्ताको सातै दिन राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारपछि तपाईँको माझमा उपस्थित हुने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू अनि साथसाथै रोजाइमा पार्नुभएका लोकदोहोरी भाकाहरू तपाईँको माझमा राख्दै राख्दै अनि रहन्छौँ हामी 11 बजेसम्म तपाईँको माझमा रहने गर्दछौँ। तपाईँले पठाउनुभएका म्यासेजहरू मैले भनिसकेको छु, राख्नेछौँ। त्यस्तै गरेर रोजाइका गीतहरू अनि लेख रचनाहरू वाचन हुनेछ। साथमा रमाइला चुट्किला भनौँ न, के भन्छ, गफ गाफ त हुने नै छ होइन, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अब रातको समय छ, 10 बजेर 15 मिनट गइसकेको छ हाम्रो स्टुडियो घडीमा। यति बेला फ्रिक्वेन्सी मोडुलेसन हजुरको रेडियो 102.1 मेगाहर्ज अनि तामाकोशी एफएम 95 मेगाहर्ज अनि अनलाइनका माध्यम भनेको हाम्रो पात्रो नेपाली पात्रो हजुरको एप, हजुरको न्युज.कम, सामाजिक सञ्जाल फेसबुक लगायतका थुप्रै माध्यमबाट यति बेला देश तथा विदेशमा रहेर सुन्दै हुनुहुन्छ। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु होइन। अब हामी आइरहँदाखेरि हाम्रो एउटै उद्देश्य लक्ष्य रहेको छ, बिहानदेखि काम गर्दा गर्दै लागेको थकाइ मेटाउँ, पिर चिन्ता व्यथाहरूलाई भुलाउँ, नौ डाँडा सात डाँडा होइन कतिवटा डाँडा हो कटाउनुपर्छ, साथसाथै लोकगीत सङ्गीतको जगेर्ना गर्नुपर्छ भन्ने हाम्रो उद्देश्य हो होइन। सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। हुन त नाइट ड्युटी गर्दै हुनुहुन्छ होला, काम गर्दै होइन सुन्दै हुनुहुन्छ होला, पढ्दै हुनुहुन्छ होला, खाना खाँदै सुन्दै हुनुहुन्छ होला, टक्क लगाएर बिस्तारामा पल्टेर रेडियोको भोल्युम अलिकति ठुलो पार्दै हामीलाई सुन्दै हुनुहुन्छ होला। जहाँ जसरी जस्तो अवस्थामा रहेर जुन जुन माध्यमबाट सुनेर साथ दिइराख्नु भएको छ, सुनेर साथ दिनुहोला पनि भन्न चाहन्छु। अनि कार्यक्रम कस्तो भइराखेको छ, के गर्नुपर्छ, सरसल्लाह सुझाव पनि दिनुहोला, आवाज कस्तो आइराखेको छ त्यो पनि भनिदिनु होला पनि भन्न चाहन्छु। विभिन्न माध्यमबाट हामी आइरहँदाखेरि ती माध्यममा हाम्रो आवाज कस्तो छ त्यो पनि बुझ्न चाहन्छौँ हामी। यति बेला तपाईँको माझमा एउटा गीत राख्न चाहन्छु। हुन त यो गीत पुरानो होला, तर मैले अहिले भर्खर मेरो अगाडि आइपुग्यो होइन, कम्प्युटरको स्क्रिनमा मैले भनौँ न देखेँ, डेस्कटपको स्क्रिनमा टिका पुन अनि नन्दवीर घरती मगरको आवाजमा रहेको गीत रहेको छ। बिहे गर्ने भनेको केटी छ कस्तो, यो गीत रहेको छ होइन। अब हुन त लगनको महिना त लगभग लगन त सकिसक्यो होला, त्यही पनि यो गीत चाहिँ तपाईँको माझमा राख्न मन लाग्यो। कस्तो रहेछ भन्ने कुरा म पनि सुन्छु, मैले पनि सुनेको रहेनछ, तपाईँले पनि सुन्नुहोला। बिहे गर्ने भनेको केटी छ कस्तो बोल रहेको छ।
साथीभाइको त्यो जोडी देख्दा, मनले खाएको एउटी नि नभेट्दा, हङकङ बजार पेटी सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ? साथीभाइको त्यो जोडी देख्दा, मनले खाएको एउटी नि नभेट्दा, हङकङ बजार पेटी सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ? यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ?
हे सानो छँदा लगाइदिन्थ्यौ जामा, कस्तो केटा खोज्दा छौ माइलामा, हङकङ बजार पेठा सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ? सानो छँदा लगाइदिन्थ्यौ जामा, कस्तो केटा खोज्दा छौ माइलामा, हङकङ बजार पेठा सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ? यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ?
हे किनिसके चोली र सारी, सुशील केटी खोजिदिनुस् कुमारी, हङकङ बजार पेटी सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ? किनिसके चोली र सारी, सुशील केटी खोजिदिनुस् कुमारी, हङकङ बजार पेटी सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ? यसपालि त बे गर्ने भनेको, माइलामा केटी कस्तो छ?
हे गाउँ समाजमा सबैले मान्ने, सुख दुःख एउटै हो भन्ठान्ने, हङकङ बजार पेठा सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ? गाउँ समाजमा सबैले मान्ने, सुख दुःख एउटै हो भन्ठान्ने, हङकङ बजार पेठा सस्तो छ। यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ? यसपालि त बे गर्ने भनेको, माइलामा केटा कस्तो छ?
यसपालि त बिहे गर्ने भनेको माइला बा केटो कस्तो छ, केटी कस्ती छ भन्दै हुनुहुन्थ्यो। अब लगन त सकियो क्यारे, त्यही पनि होइन। अब लगन सके पनि छन् होला नि, के मन पराइसकेपछि के लगन चाहियो के, होइन? सबै चिज के हेरिराख्नु पर्यो? माया हो आखिर कुरा, सबै कुरो भनेको माया हो। जे गर्छ मायाले गर्छ, होइन? एउटा के थियो नि, केटाकेटी राजी त क्या करेगा पाजी, यस्तो यस्तो थियो, होइन? ल ठिक छ, कार्यक्रम एसएमएस दोहोरी अन एयर भइसकेको छ। आवाजमा म श्रीराज महत छु। रातको समय छ, 10 बजेर 22 मिनट गइसकेको छ हाम्रो स्टुडियो घडीमा। हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ। रमाइलो गर्ने प्रयास हाम्रो रहन्छ, यो पनि यहाँहरूलाई थाहा नै छ। ख्यालठट्टा जानी नजानी म गर्ने गर्छु, कस्तो लाग्छ थाहा छैन, तर भन्नुहोला, सरसल्लाह सुझाव दिनुहोला पनि भन्न चाहन्छु। अनि मेसेजहरू पनि पठाउन सक्नुहुन्छ। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त मेसेजहरू वाचन गरिरहेको छु। कार्यक्रमलाई पनि सेयर गरिदिनुहोला। हुन त म यति बेला रामेछाप बजारमा रहेर तपाईँको माझमा पुगिरहेको छु, तपाईँको माझमा छु। मलाई फैलाइदिनुहोस् क्या, फैलाइदिनुहोस्, फिजाइदिनुहोस्, तन्काइदिनुहोस्, सेयर गरेर क्या, सही सेयर गरेर, होइन? कुना कन्दरा पुग्न चाहन्छु म, देश विदेश घुम्न चाहन्छु म, होइन? कोही कोही कसै पनि नपुगेको ठाउँमा म पुग्न चाहन्छु। सेयर गरेर साथ दिनुहोला कार्यक्रमलाई भन्न चाहे। अनि मिठा मिठा रमाइला म्यासेजहरू पठाएर पनि कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ भन्ने कुरा यहाँहरूलाई मैले जानकारी गराउन चाहन्छु भन्दै म्यासेज वाचन गर्न चाहन्छु। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक मार्फत प्राप्त म्यासेजहरू वाचन गर्छु। यति बेला म्यासेज पठाउनु भएको छ, हुनुहुन्छ, राम्रा राम्रा लेखहरू पनि पठाउन सक्नुहुन्छ है। यहाँहरूलाई भन्न चाहेँ मैले, आफ्ना मायालुलाई सम्झेर, आफ्नो मायालुलाई सम्झेर प्यारी सानी मुटु, मुटुको धड्कन होइन, नेप्टी काली भनेर भन्न सक्नुहुन्छ नि, के थाहा होइन। अब म त फेरि माया गरिसकेपछि डेन्जर पाराको माया गर्ने मान्छे होइन। कुमारी यङखाङलाई आहुति हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि छ है भन्नुहुन्छ। सोना कन्दुङ हुनुहुन्छ, सेवारो नमस्कार शुभरात्रि छ भन्नुहुन्छ। आरजे श्री राज महत सर, हजुर सोझो मान्छे, अटुट सम्झना अनि मुटुको कुनादेखि माया छ, अनि तपाईँको मिठो आवाज सुन्न बसेको हो म। मिठो मिठो माया प्रेमको कुराहरू सुनाए हुन्थ्यो होला यो रातको बेलामा। हजुरहरू त सुन्न मुड छैन भन्नुहुन्छ, हजुरहरू त सुन्न मुड छैन भन्नुहुन्छ। माया प्रेमका कुरा न हो अहिले, उटपट्याङ कुरा न हो अहिले मान्छेलाई चाहिने होइन। फलानु त यस्तै न भाइ, फलानीकी छोरी त ऊ त्यस्ती भन्यो भने त कान ठाडो ठाडो पारेर सुन्नुहुन्थ्यो होला होइन। अनि ऊ त्यो फलानुले त यस्तो गरेछ नि अस्ति ऊ होइन भन्यो भने त होइन। माया प्रेमका कुराकानी गर्नु पऱ्यो मैले भनिसकेपछि। हेर्नुहोस् न, माया प्रेमको कुराकानी गर्दाखेरिमा मैले मन पराएको, नजर जुधेको भनेको एउटा सानोमा थियो, साह्रै मन परेको थियो स्कुल लेभलमा मेरो कुरा गर्नु पर्दाखेरि। त्यसपछि +2मा एउटासँग नजर जुधेको थियो। अब कस्तो नजर जुध्यो भने मेरो कलेजको होइन, अर्कै कलेजकोमा जुध्यो। मैले बोल्न सकिनँ, साथीलाई भनेको साथी बोल्यो, साथीले नै बोल्यो होइन। अब साथीले नै बोलिसकेपछि साथीसँगै भइहाल्यो कुरा, अब होइन त्यतै भइहाल्छ, थाहा छँदैछ तपाईँलाई, जो बोल्न सक्छ त्यही हो होइन। अब क्याम्पसमा पढ्यो, क्याम्पसमा धेरै राम्रो लाग्यो, धेरैतिर आँखा गयो, के भन्नु होइन, यही हो मायाका कुरा। अब अहिले यहाँ त खै को छ र माया गर्ने मान्छे, सबै माया गर्छु भन्दा रहेछन् भाइ। अप्सरा खड्का, सबिना कन्दुङ्गा, अन्जिता ठकुरी, अप्सरा बस्नेत, सुनिता भण्डारी, सृजला सापकोटा, श्रीराज महत, यामु जुरेल, देवमान देवान, टिकराम घिमिरे, प्रेम भण्डारी, प्रेम खड्का, सुशान्त थामी, जोसना हायु, मेनुका श्रेष्ठ, त्यस्तै गरेर विनिता गिरी, टिकराम सुनवार, अन्जान थुलुङ, विश्वजित जिमे, कल्पना साम्पाङ, कोमल मुटु पौडेल, युक्त प्रसाद श्रेष्ठ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। घायल अभिरमान सुनवार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। मिडियालाई धेरै माया गर्ने मान्छे हुनुहुन्छ। पाँचथर फिदिम सिलौटे नगरपालिका 3बाट हो भन्नुहुन्छ। साथीहरू सम्झिनु भएको छ होइन। मिडिया प्रेमी कीर्ति छेत्री, मुना मुखिया, अन्जान थुलुङ, सोना कन्दुङमा मनकुमारी कान्छी कुलुङ, हिर्सु राई, साजलुङ लिम्बू, फुच्चे संस्कृति लामा, पूर्वली खुसी ममता पोया, गगन तेह्रथुमे, काली शर्मिला चौलागाई, रमा सुनवार, दिया लिम्बू आङबुहाङ, मुना कोइन्सिबी, हजारमान राई, मिडिया प्रेमी निर्मला उनेम, रत्नबहादुर थापा, दिलदुखी रेणु राई, समीक्षा जोशी, फाल्गुनी फ्याक योङहाङ, जुनु दिवानी, त्यस्तै विमला नेचाली राई, सञ्जित शेर्पा, साइली सुनिया कुलुङ, एल्सना कुलुङ राई, वेदराज विष्ट, कान्छा रेडियोकर्मी इच्छा लिम्बू, रञ्जित राई, याक्थुमा आनिया, शेर्पा लमी, पूजा चामलिङ, काली कमला उनेम, त्यस्तै हिराबहादुर लकाई, अभागी छिरिङ योन्जन भोटिया, विपना लोकेन थोक्लेन लिम्बू, किराँती अञ्जना लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। छोटो मिठोमा म्यासेज वाचन गरेँ। रमेश राणा मगर सिन्धुली 3 कन्याबाट हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। भावना मगर नि हुनुहुन्छ, सुन्दैछु है, सिन्धुली गोलन्जोर 4 घर भई, त्यहीँबाट सुन्दै हुनुहुन्छ। सिन्धुली गोलन्जोर 4बाट सुन्दैछु, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै मिडिया प्रेमी राई अनिसा हुनुहुन्छ, भोजपुरबाट सुन्दैछु है भन्नुहुन्छ। राई अनिसा भन्नुहुन्छ शुभरात्रि। चामलिङ नकुल, मनोज लिम्बू, डियर इस्मी राई, अन्जी बान्तवा राज, अन्जी बान्तवा राई, त्यस्तै गरेर आरजे कुमार रम्तेल अफिसियल, बान्तवा सोफिया राई, मन्जु गजमेर, नवीन निश्चल राई, मिडिया प्रेमी बसन्त राई, निरुता राई, कृष्ण गुरुङ, ममी लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। कार्यक्रमलाई सेयर गरिदिनु होला है पनि भन्न चाहे। समीर छेत्री हुनुहुन्छ, हेलो श्री राज सर भन्नुहुन्छ। हेलो, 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 हजुर नमस्कार, अनि कार्यक्रममा स्वागत गर्न चाहे समीरजी। रामेछाप फुलासी घर भई अहिले चाहिँ भक्तपुरबाट सुन्दैछु भन्नुहुन्छ। सम्झना डबिन तामाङ, सुजन ठकुरी, त्यस्तै गरेर सुजना सुनुवार, सुनिता कार्की, त्यस्तै गरेर कविता बस्नेत पौडेल, निर्मला, त्यस्तै निर्मला थिङ, सरिता मानन्धर लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ होइन। अमर मगर हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, राजकुमार मगर हो सिन्धुलीबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सुनिल के मगर आइडी रहेको छ, सिन्धुली 3 कन्याबाट सागर मगर हो, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अतम आस्था हुनुहुन्छ, मिस you Amit, जिबु थापा, सुजन केसी, पल छेत्री, भन्दा पनि साइमन लगायत सबैमा सम्झना भन्नुहुन्छ। अतम आस्था इलाम अहिले चाहिँ राइट now अलीबाट हो भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। हजुरको रेडियो 102.1 मेगाहर्ज, सामाजिक सञ्जाल फेसबुक होइन मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। कुरा के हुँदो रहेछ भन्दाखेरिमा अघि मैले भनेँ नि, अब मैले माया गर्न आएन होइन, माया गर्न आएन होइन, एकदम राम्री लागि क्या +2मा पढ्दाखेरि एउटी मरी, यति राम्री यति राम्री कि मरी होइन, म बोल्न सकिनँ। ल अब के गर्ने भन्ने साथीलाई, ओइ त्यो त केटी त साह्रै राम्री लाग्यो, त्यो मरी त साह्रै राम्री रहेछ भनेको। भोलिपल्ट त होइन साथीले नम्बर सम्बर सबै ल्याइसकेछ, कसरी ल्याइस भनेको म सकिहाल्छु नि भनेर ल्यायो होइन। अब त्यसपछि अब म बोल्ने कुरा आयो त साथी आफै बोल्दै साथी आफै बोल्यो, सकिएन अनि कुरा। त्यही भएर कसैलाई राम्रो छ भन्नु पनि भएन। अनि यस्तै यस्तै हुन्छ हेर्नुहोस्, न साथीलाई भन्नु न आफैले भन्न सक्नु, यति गाह्रो छ मलाई, कम्ता तनाव हुन्छ, गाह्रो छ नि। दुखी प्रतिमा भुजेल हुनुहुन्छ, मरो अहिले होइन बाहिर छ, विदेशमा छ। अनि भन्दै थियो मरोले यसो होइन कुराकानी गर्दाखेरि रमाइलो कुराकानी हुन्छ है। अर्कै कलेजको केटी हो होइन, साँच्ची हो त्यो मरी अब यति राम्री होइन। म कलेजबाट बिहान, अब मेरो बिहानको कलेज थियो साइन्स भनिसकेपछि 11-12सम्म हुन्थ्यो बिहानको पढाइ। अनि त्यसपछि टक्क फर्किने बेलामा उनीहरूको हुन्थ्यो होइन, भेट्थ्यो भनौँ न, उनीहरूको बाटोमा भेट्थेँ मैले, कहिलेकाहीँ चाँडो हुन्थ्यो कहिलेकाहीँ ढिलो हुन्थ्यो। भेट्दाखेरिमा अनि बाटोमा यसो हेरी यसो एकछिन हेरिन्थ्यो नि त, त्यसपछि हेर्दै हेर्दै गएपछि ओहो कति राम्री मरी त भनेर यसो फर्की फर्की हेर्नु। साथीलाई त्यही कुरा भनेको, एउटी केटी छ, एउटी मरी छ, साह्रै राम्री छ, यो कलेजको, बोल्न सकेको छैन भनेको। मरो त के पाउनु र होइन, गाह्रो हुँदैन नि, यस्तो हुन्छ जमाना यस्तो। त्यही भएर म चुप लाग्यो भएपछि सकियो होइन। बोल्नेको पिठो बिक्छ अरे भन्थ्यो, हो रहेछ जस्तो लाग्यो, हो रहेछ, अब के गर्नु यस्तै छ भन्ने। दुखी प्रतिमा भुजेल प्रतिमा हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है भन्नुहुन्छ काठमाडौँदेखि प्रतिमा भुजेल, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। पवित्र राई हुनुहुन्छ, इलामबाट सुन्दैछु भन्नुहुन्छ। शुभरात्रि सलिमा नाछरिङ, रमला कुलुङ राई, प्रमिला राई, मिन कुलुङ राई, प्रेम भण्डारी, राजेन्द्र बोहरा, प्रतीक्षा चामलिङ राई, एल्सना कुलुङ राई, हिर्सु राई, त्यस्तै मिडिया प्रेमी सुशान्त थामी, मनकुमारी कान्छी कुलुङ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। रितिका वर्मा हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछु, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। त्यस्तै कल्पना साम्पाङ हुनुहुन्छ, भोजपुर घर भई हाल चाहिँ काठमाडौँबाट सुन्दैछु भन्नुहुन्छ। बाबा विनोद साम्पाङ, मामु अञ्जना त्रिप्यारी साम्पाङ, स्नेहा चामलिङ, रञ्जित राई, उपासना राई, सोना कन्दुङमा, त्यस्तै गरेर शर्मिला राई सानु, सन्ध्या राई, रिया तमा ऋतु राई ऋतु, त्यस्तै राई अनिता, सोफिया बान्तोवा, एमपी विवश लिम्बू, रमला साम्पाङ, प्रेम भण्डारी, हजारमान राई, नाना उमा ढुङ्गेल, त्यस्तै गगन तेह्रथुमी, अन्जिता मल्ल ठकुरी, लक्ष्मी राई, राज बान्तोवा, मनिषा बान्तोवा, लभली किराँत, उषा किरण मुस्कान, उदीप राई, मामा तिलक साम्पाङ, मामा राजु देवान, राजीव श्रेष्ठ, दादा शङ्कर कार्की, कमल मुटु पौडेल, त्यस्तै दादा रत्नबहादुर थापा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। इलामेली कृपा हुनुहुन्छ, उहाँले पनि सुन्दैछु है भन्नुहुन्छ। अनि सँगसँगै अब बज्ने गीत चाहिँ विनोद खत्री, मनोज, सङ्गीत सुभाष, रोज राई, आरजे अनिल छेत्री, सुदीप अर्पण, आवास राई, सबिन कार्की लगायत सबैमा समर्पण गर्न चाहन्छु भन्नुहुन्छ। सोना कन्दुङ हुनुहुन्छ, ओछ्यानमा पल्टिएर तपाईँको आवाज सुन्न खोजेको, कस्तो केटी खोज्ने गीत पो सुनाउनुहुन्छ त श्री राजकुमार सर, केटी खोजेकै हो तपाईँले भन्नुहुन्छ। केटी त केटी होइन, केटी त खोजेकै हो। अब राजु तिमल्सिना हुनुहुन्छ, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ होइन। केटी खोज्ने नखोज्ने भन्ने हुन्न नि, मैले मेरा कुराहरू पनि सुनिरहेको छु नि, मैले अहिले छोडिसकेँ है, केटी खोज्नै छोडिदिइसकेँ होइन। अब मैले भन्न नसकेर बोल्न नसकेर साथीलाई भनेको साथीले बोलिसक्यो होइन। त्यसपछि मैले कसैलाई हाई भनेको रिप्लाई आउँदैन भनेपछि ओहो भाइ हुँदैन नै लाग्दैन भनेर मैले छोडिदिएँ भनेर त्यस्तोतिर छैन है, त्यही भएर हाई हेलो सकियो। मनिका मगर हुनुहुन्छ, काठमाडौँबाट सुन्दैछ, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। माइतीको चेली हुनुहुन्छ रमा सुनार, सुन्दैछ उदयपुरबाट, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। टार्जन लुम्फुवा लिम्बू हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। रश्मिता श्रेष्ठ हुनुहुन्छ, रामेछाप 9 ल्याङल्याङबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। लक्ष्मी मगर हुनुहुन्छ, सबैलाई शुभरात्रि छ भन्नुहुन्छ। प्रमिला गजमेर हुनुहुन्छ, सुन्दैछु दोलखाबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। लु भाइ मै मात्र बोलिराखेँ जस्तो लाग्यो, यति बेला गीत राख्नुपर्छ होइन, गीत राखेन भने कति बोल्दो रहेछ यो आफ्नै कुरा कति भनेको रातको समयमा यस्तो त हुनु भएन, गीत राख्नु पऱ्यो भन्दै हुनुहुन्छ होला। ठिक छ, कति साथीहरू त भागिसक्नु होला, निन्द्रा लागिसक्यो, यसको गफ सुन्छु भन्दै हुनुहुन्छ। यति बेला तपाईँको माझमा राख्न चाहन्छु एउटा गीत राख्छु। यति बेलाको समयमा तपाईँको माझमा एकदम राम्रो गीत छ, रमाइलो गीत छ होइन, तिते करेलीले यो गीत राख्न चाहन्छु ल।
तपाईँको माझमा, त्यसपछि आउँछु। आवाजमा हुनुहुन्छ, यस गीतमा आवाज दिनुभएको छ राजु गुरुङ अनि मुना थापाको आवाजमा रहेको गीत तपाईँको माझमा तिते करेलीले राख्न चाहन्छु। त्यसपछि आउँछु, मेसेजहरू पठाउँदै गर्नुहोला है त।
तिमीलाई जुन भनौँ कि फुल भनौँ कि वैशालो आँखाको फुल भनौँ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। भनौँ कि फुल भनौँ कि वैशालो आँखाको फुल भनौँ, तिते करेलीले मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले। मुखै तितो गरायो, तिते करेलीले मलाई लट्ठै बनायो, झिमझिम परेलीले।
यो गीत तपाईँको माझमा राखेँ। हल्का कहिलेकाहीँ टेक्निकल प्रब्लम पनि आउँछ कि, यसो गरेर बोल्न खोजेको छैन, आवाजै छैन है। के गर्नु, गाह्रो छ रातको समयमा। रमाइलो गर्दै होइन, एक्लै तपाईँहरूको माझमा तपाईँको साथ छ। तपाईँको साथ भएपछि मलाई अरू केही चाहिँदैन। म भित्रको एउटा अर्को छुट्टै आत्मा छ, त्यो आत्मा बोल्न थाल्छ, आफसे आफ कुरा गर्न थाल्छ। यति बेला पनि के बोलौँ के बोलौँ भन्दैछ है। तपाईँ यति बेला कार्यक्रम एसएमएस दोहोरी सुनिराख्नु भएको छ। आवाजमा म श्रीराज महत छु। भर्खर 15बाट 16मा लागेको छु, टिनेजमा छु है। चुलबुल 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 मन गर्छ। अनि साथसाथै यो चुलबुल चुलबुल मन गरेको बेलामा के के हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नै छ, मैले भनिराख्नुपर्छ र पर्दैन है। अनि राम्री राम्री मुरीहरू त देखि नसक्नु। ल ठिक छ, त्यतातिर नजाउँ, रमाइलो। हामी हप्ताको सातै दिन आउँछौँ, यहाँहरूलाई थाहा नै छ। 10 बजेको मुख्य मुख्य समाचारपछि 11 बजीसम्म तपाईँको माझमा रहन्छौँ। सामाजिक सञ्जाल फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने चाहिँ आवाजमा केही डिस्टर्ब आइराखेको होला अथवा लाइभमा केही प्रब्लम आइराखेको छ होला, तपाईँले अन्य माध्यमबाट सुन्न सक्नुहुन्छ, सुनेर साथ दिनुहोला भन्ने भन्न चाहन्छु। यति बेला म म्यासेजतर्फ लाग्न चाहन्छु। रमाइलो रमाइलो म्यासेजहरू पनि पठाइराख्नु भएको छ। यहाँ भन्दै हुनुहुन्छ मलाई, श्रीराज महत सर, त्यो राम्रै लागेको केटी त आफूले पो भन्ने हो त, कहाँ साथीहरूलाई भन्न लाउनु होइन? तपाईँ पनि मन परेको केटी छोडेर के खोजिनु भएको त नि त्यो बेला, अचम्म भन्दै हुनुहुन्छ। त्यो भनेको एट्र्याक्सन हुन्छ नि त होइन, एट्र्याक्सन हुनसक्छ नि, के थाहा। अब साँच्चीकै मन पराएको भए त लागि पर्थ्यो कि म पछि पछि पर्थेँ कि होइन, हिँड्थेँ कि, थाहा भएन नि त। एउटा उमेर हुन्छ र के त्यो भनौँ न, एट्र्याक्ट हुने मान्छे, कोहीप्रति आकर्षित हुने होइन, प्रेम हो अथवा माया हो थाहा नहुने कि, माया प्रेम भनौँ न थाहा नै नहुने त्यस्तो हुन्छ अरे नि त, त्यो भएर पनि हुनसक्छ।
सोनाजी होइन। अब यस्तै हेर्नुहोस् न, अब साथी भनेको साथीले हेल्प गर्छ भनेको साथी आफै हेल्प गर्न लाग्यो। सोना कन्दुङ हुनुहुन्छ, अहिले त सूर्यराज महत सरलाई सबैले माया गर्दा रहेछन् र सरले भने याद नगर्ने अनि कहाँ हुन्छ, जहिले भाउ खोजी बस्दा हुँ भन्दै हुनुहुन्छ। भाउ खोज्ने हुन्न होइन, मैले दुईवटा तिनवटा कुरा नोटिस गरेँ कि पछिल्लो समय, पहिलाको कुरा त्यस्तो भयो होइन, ए भने पछिल्लो समय मामाको कुरा याद गरेँ होइन। सामाजिक सञ्जाल फेसबुकमा माया बसेको भेट्न आएको दुईवटा नानीका आमा पर्नुभएछ अरे। त्यसपछि टाप कसेर होइन, टाप कसेछन् रे केटा मान्छे भनेर भनेको त्यो याद आयो होइन। सामाजिक सञ्जाल फेसबुकमा लभ परेर होइन, यति गहिरो लभ परेर, डिप लभ परेर विवाह गर्ने सम्मकोमा आइसकेपछि अन्त्यमा भेट्न खोजेको त होइन, साथमा नानी बाबुहरू रहेछन् रे। साथमा नानी बाबुहरू अब दुईवटा भनौँ न, त्यस्तो स्थितिको कुरा त्यो एउटा होइन। अनि थुप्रै छन् हेर्नुहोस्, त्यो भएर पनि भाउ खोजेको होइन हौ, भाउ के खोज्नु, मलाई आजसम्म भाउ खोज्न चाहिँ आउँदैन है। कम बोल्ने मान्छे भएर होला, हुन त अलिकति बढी नै बोलेको भए चाहिँ हुन्थ्यो होला होइन। अब बोल्नेको पिठो बिक्छ भन्छन्, नबोल्नेको केही पनि बिक्दैन अरे भन्ने जस्तै हो क्या अरे होइन। अब त्यही भएर पनि हुनसक्छ, कहिलेकाहीँ त्यसले पनि घाटा पुर्याइरहेको हुनसक्छ, तर मेरो लागि चाहिँ फाइदै छ होइन। म भाउ खोज्नुभन्दा पनि अब हाई हेलो भनिसकेपछि कुरै सकिसकेपछि त अब मैले के गर्नु त होइन। कुरा सकिसक्छ अनि कुरा गर्न आउने भएको भए त म बेसरी फ्याँक्थेँ होला गफ होइन, हान्थ्यो होला, त्यो छैन कि। त्यही भएर पनि म भन्छु नि, यो अहिले तपाईँसँग म जसरी बोलिरहेको छु, यहाँ एउटा आत्मा छ म भित्र, त्यो बोलिरहेको छ, के के बोल्छ बोल्छ होइन, बोलिरहन्छ, धेरै कुरा हाँस्छ, रमाउँछ, खुसी हुन्छ, कहिले एकैछिनमा दुःखी हुन्छ, के के सोध्छ बस्छ होइन। एकछिनपछि अनि अर्को आत्मा आइपुग्छ अनि कन्ट्रोल भएर बस्छ कि एकदम एकटक भएर होइन, आफ्नो धुनमा रमाउँछ फेरि त्यो आत्मा, त्यस्तो छ कि। अनि तपाईँको मनभित्र कोही हुनु होला, हुन त हामी देख्दैनौँ, फेरि तपाईँ अरू जस्तो केटीको फोटो राख्नुहुन्न, कसरी बुझ्नु र नबुझ्नु भयौँ हामी। अप्सरा खड्का, मुना भण्डारी, सृजला सापकोटा, सम्झना सुनवार, छुची फुची बिनु, सुनिता भण्डारी भन्नुहुन्छ। अब त्यो त माया बस्नु पर्यो, विवाह गर्नु पर्यो अर्काको होइन, छोरीको फोटो राख्नलाई त्यत्तिकै राख्न पनि भएन होइन। अब माया गर्नलाई अर्काको छोरीलाई अत्तपत्त कसरी माया गर्नु होइन, म तिमीलाई मन पराउँछु भन्न सकिन्न क्यारे होइन, कि अब सकिन्छ क्यारे, सकिन्न त नसकिने भन्ने हुन्न, तर उताबाट पनि आउनु पऱ्यो नि त कुरा होइन, एकतर्फी मात्र पनि भएन। एकतर्फी माया लाएर के गर्नु, गाह्रो छ अरे भन्छन् होइन। त्यही भएर दुवैतिर आयो भने ठिक हो। विवाह गऱ्यो भने फोटो राख्यो भने ठिकै हो, अब विवाह गरेर पनि फोटो किन राख्नु है होइन, माया गरेर पनि फोटो किन राख्नु आ भाइ भन्ने खालको त होइन। जे होस् अब आफ्नो इच्छा हुन्छ होला, त्यतातिर नजाउँ म होइन। यतातिर आएँ, राज प्रहरी हुनुहुन्छ, कार्यक्रम सुन्दैछ है काठमाडौँबाट भन्नुहुन्छ। साथीमा साथीहरू होइन, सम्पूर्ण साथीमा सम्झना छ भन्नुहुन्छ भने नयाँ नम्बर छोड्नु भएको छ, 9847295448 नम्बर रहेको छ। 9847295448 नम्बर छोड्नु भएको छ भने ह्याप्पी शिवरात्रि भन्नुहुन्छ। साथी शिवरात्रि गइसक्यो जस्तो लाग्छ मलाई। शिवरात्रि होइन, अब आउने भनेको त होली होला कि म कन्फ्युजमा छु कि होइन, तपाईँले मलाई कन्फ्युज बनाइराख्नु भएको छ। शिवरात्रि त अस्ति गइसक्यो क्या होइन, अब चैत्र 1 गते हो क्या अरे होली छ होइन, शिवरात्रि गइसक्यो है। ठिक छ, ह्याप्पी होली भन्नुहोस् न। सोम थामी रेशमी हुनुहुन्छ, कार्यक्रम सुन्दैछ सोलुखुम्बु जिल्ला, हाल चाहिँ युएईबाट भन्नुहुन्छ। सबैमा सम्झना माया। सोलुखुम्बुमा रहनुहुने मम्मी बाबा भाइ बहिनीलाई सम्झना माया अनि सबैमा शुभरात्रि पनि भन्नुहुन्छ। समिया मगर हुनुहुन्छ, सिन्धुलीबाट सुन्दैछु। शुभरात्रि दिदी अन्जु, विष्णु, भेना, नारायण, सञ्जय, छोरी डेनिसा, मेनिसा, एनिसा लगायत सबैमा सम्झना, भाइ दिप्सनलाई पनि सम्झना छ भन्नुहुन्छ। सपना लभ राज आइडी रहेको छ, हेलो दाई सबैमा सम्झना है भन्नुहुन्छ। त्यस्तै अप्सरा बस्नेत हुनुहुन्छ, दादा नमस्ते, सन्चै हुनुहुन्छ भन्नुहुन्छ है। सन्चै ठिक छ, आराम छु, तपाईँलाई कस्तो छ? दोलखाको झ्याकु घर भइहाल्छ, काठमाडौँबाट अप्सरा बस्नेत हो भन्नुहुन्छ। साथीहरू सबैमा सम्झना माया, शुभरात्रि भन्नुहुन्छ। विनोद बरुवाल हुनुहुन्छ, सालुबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। लुना हुनुहुन्छ, शुभरात्रि मुटु सुनिल, सुनिता योङहाङ, कल्पु योङहाङ, ललिता, कल्पना, काजल, इन्दु थापा, रमिला बिसी लगायत सबैमा सम्झना। Luna Karki all the way from बिटियाबाट भन्नुहुन्छ। नन्दिता मगर हुनुहुन्छ, रामेछाप हिमगङ्गा, हाल चाहिँ देउरालीबाट सुन्दैछु, सबैमा सम्झना माया भन्नुहुन्छ।
त्यस्तै गरेर यति बेला हुनुहुन्छ सबिना थपलिया हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है, दोलखा सैलुङ घर भइहाल्छ काठमाडौँबाट सबिना थपलिया हो, सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै यति बेला हुनुहुन्छ म्यासेज पठाउनु भएको छ डम्बर ढुङ्गेलले पनि मन्थली कठजोर घर भइहाल्छ इन्डियाबाट सुन्दैछु भन्नुहुन्छ। अनि कविन्द्र थापा, शोभा थापा, सुमन बुढाथोकी, फुचे फुचे, निरोज कार्की, सन्तोष छेत्री, रोली राई, सिम्पल सुमित सुनवार, श्रीराज महत, निर्मला थिङ, तिम्रो दिलको राजा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। म्यासेज वाचन गरिरहेको छु, छुट्यो कि यसो भनिदिनु होला। दशरथ कार्की हुनुहुन्छ, हेलो दाई, म पनि हेर्दैछु सुन्दैछु, मलाई एउटा पूर्वेली गीत राखिदिनु ल भन्नुहुन्छ। आज सम्झनु पर्दा सुरज, विवेक अनि बलि प्रवेश, त्यस्तै गरेर भाइ रुम, बिरु र सम्पूर्णलाई सम्झना माया छ भन्नुहुन्छ भने छोरा सुसाङ, सुप्रिना, मम्मी अनि जीवन सङ्गिनी देवी लगायत सबैमा पनि सम्झना माया छ भन्नुहुन्छ। हिक्मत साई हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ हिमाञ्चल मनालीदेखि। अनि दाइ मिलन भण्डारी, जीवन कार्की, हेमन्त कुमार, घनश्याम खड्का, दिल तारामी, अभागी श्री योन्जन, ऋतु थोकर तामाङ, केशव खत्री, मिनबाबु बुढा, देवेन किशोर अन्जान, त्यस्तै गरेर डम्बर ठकुला निष्पक्ष, अर्जुन कृष्ण बिन्दास, घायल अभिरमान सुनवार, कमल पौडेल, अनि त्यस्तै गरेर मिनु लम्तरी मगर, बहिनी भगवती बडुवाल, विकास ठकुला, बालचन्द्र घरती, उमा ढुङ्गेल, सोमिला शेर्पा भान्जी, राजकुमारी केसी, प्रदीप अनि रेडियो प्रेमी प्रेम घरती मगर, साली अञ्जना साई, आशिषमा साई, सोनाकन्दुङ्गा लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। अभागी दुखी हुनुहुन्छ, खाना खानुभयो त भन्नुहुन्छ, खाना भइसकेको छ। It's me DBL भन्नुहुन्छ, लोक भाका ज्यानै फालिदिन्छु भन्ने राखिदिनुहोस् न ल भन्नुहुन्छ। यो हिजो मैले राखिसकेको छु, आज पनि सोही गीत दोहोऱ्याउँदिनँ ल, माफी माग्न चाहन्छु। प्लिज भन्नुहुन्छ, हिजो राखिसकेको छु मैले। हिजो पनि बजाइदिनु भएन भन्नुहुन्छ, मैले अन्तिममा राखेको थिएँ, हिजो सुन्नुभयो कि भएन, अन्तिम समयमा, अन्तिममा मैले कार्यक्रमको अन्तिममा हिजो राखिदिएको थिएँ है, राखेको थिएँ भनौँ न, राखिदिएको थिएँ भन्दा पनि राखेको थिएँ, अन्तिममा राखेको थिएँ। विपना लामा, सुदीप बान्तवा, त्यस्तै देवेन्द्र दाहाल, सरिना गुरुङ, विश्वास कुलुङ राई, जेनी लिम्बू, राज कालीकोटे, उमा ढुङ्गेल, प्याकुली गीता लिम्बू, दादा माधव ढुङ्गेल, गगन तेह्रथुमे, अनि त्यस्तै गरेर गणेश मगर, सुनिता राई पूर्वली, रोज छेत्री, त्यस्तै लिम्बुनी साझा, त्यस्तै लीला तामाङ लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। गीत चाहिँ मैले हिजो राखेको छु है। मैले भने नि, सामाजिक सञ्जाल फेसबुक मार्फत सुन्दै हुनुहुन्छ भने चाहिँ भर्खर कार्यक्रम सुरुवात भयो अथवा त्यहाँ गीत बजिराखेको छ होइन, तपाईँले अर्को माध्यमबाट सुन्नुभयो भने तपाईँले थाहा पाउनुहुन्छ पनि भन्न चाहे, त्यसमा म्यासेज पठाइदिनु होला। म्यासेजहरू म त्यस मार्फत प्राप्त म्यासेजहरू वाचन गरिरहेको छु। अर्को माध्यमबाट सुनेर साथ दिनुहुन्छ पनि सुनेर साथ दिनु होला भन्न चाहेको, सरी। किनकि हिजो मैले राखेको, हिजो गीत राखेँ, त्यसपछि अन्तिमतिरमा अनि कार्यक्रम कति बजे सिद्धियो भनेर यसो सुनेर बसेको, लाइभ अन्तिमसम्म 11 बजेर 40 मिनटसम्म पनि बजिराखेको थियो है। लाइभ ननस्टप 10 बजेदेखिको लाइभ 11 बजेसम्म पनि मेरो कार्यक्रम सकिएको थिएन सामाजिक सञ्जाल फेसबुकमा। त्यस्तो छ प्रब्लम त्यसमा होइन, त्यही भएर पनि अर्को माध्यमबाट सुन्नुहोला भन्न चाहेको मैले। त्यस्तै हुनुहुन्छ युवराज थामी हुनुहुन्छ, सबैमा सम्झना माया छ भन्नुहुन्छ। कल्पना घिसिङ हुनुहुन्छ, सबैमा सम्झना शुभरात्रि छ भन्नुहुन्छ। सुमन गुरुङ हुनुहुन्छ, रिया होदम्मा लगायत सबैमा शुभरात्रि भन्नुहुन्छ। माया राई मिस you भन्नुहुन्छ। त्यस्तै जनक रजाली मगर हुनुहुन्छ, सबैमा सम्झना माया शुभरात्रि भन्नुहुन्छ। होमराज आले मगर हुनुहुन्छ, मिस you brother भन्नुहुन्छ, मिस you to. Sindhuli fickle 3 हाल चाहिँ साउदी अरेबियाबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। काली कमला उनेम हुनुहुन्छ, ताप्लेजुङ घर भई हाल चाहिँ बिरानो देश कुवेतबाट सुन्दैछु भन्नुहुन्छ। आत्मीय साथीहरू लिम्बुनी टिकापार घरी मिडिया प्रेमी निर्मला उनेम, लजाली स्मृति लिम्बू, रमेश साम्पाङ राई, सागर लिम्बू, खड्क सुब्बा, वसन्त श्रेष्ठ, रत्नबहादुर थापा, युक्त प्रसाद श्रेष्ठ, प्रेम भण्डारी, आशिष नारायण बस्नेत, लक्ष्मी छेत्री, लक्ष्मी राई, मिन कुलुङ, पूर्वली आकाश राई, मुना मुखिया, पूर्णबहादुर थुलुङ, अमित किराँत राई, सपना राई, दिया लिम्बू आङबहाङ, अरुण भण्डारी, सङ्गम राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। त्यस्तै हुनुहुन्छ यति बेला कमल पौडेलले पनि सुन्दैछ कार्यक्रम दैलेखको नौमुले गाउँपालिका वडा नम्बर 1 तोली भारतको हिमाचल प्रदेशको कुल्लुबाट भन्नुहुन्छ। दाजु हिक्मत साई, बाबा आमा, तिला श्रीमती र तिलक छोरा कृष्ण बिन्दास, भगवती बडवाल, घनश्याम खड्का, सोना कन्दुङ्गा, श्रीराज महत, राजकुमारी केसी, केशव खत्री, जेठान दिल्ली उपाध्याय, गणेश उपाध्याय, साला भवानी प्रसाद उपाध्याय, बालकृष्ण उपाध्याय, ससुरा छविलाल उपाध्याय, सासु आमा मनकुमारी उपाध्याय, रेडियो प्रेमी प्रेम घरती मगर, कल्पना साम्पाङ, उमा ढुङ्गेल अनि कमल पौडेल भनेर चिन्ने नचिन्ने सबैमा भजन गीत समर्पण गर्न चाहन्छु भन्नुहुन्छ भने अस्मी सोताङले पनि कार्यक्रम सुन्दैछु है सङ्खुवासभाबाट भन्नुहुन्छ। सम्झना छोरी इच्छा लिम्बू, जीवनसाथी उमेश लिम्बू, प्यारी मुना घिसिङ, लक्ष्मी राई, सुरज राई तुम्छा, त्यस्तै राज बिरही काइला, हजारमान राई, सोनिया तामाङ, लिम्बू विजया, जीवन पबेन, सचिन नेवाहाङ राई, सबिना तामाङ, सलिमा नाछरिङ, त्यस्तै फुपू सम्झना हाङ्गाम लिम्बू, मेनुका लिम्बू तामाङ, जमुना लिम्बू, सन्तोष काफ्ले, दिनेश मगर, अभागी श्री योन्जन, साइली सोनिया कुलुङ, पूर्वली आकाश राई, राज बान्तुवा, सम्झना टी सुनुवार, जनक रजाले मगर लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ। राजीव श्रेष्ठले पनि कार्यक्रम सुन्दै जनकपुर घर भइहाल्छ मलेसियाबाट सबैमा सम्झना माया शुभरात्रि छ भन्नुहुन्छ। पूजा थामी हुनुहुन्छ सोलुखुम्बु भकन्जेबाट। पूजा थामी हो, भजन गीत चाहिँ सबैलाई सुनाउन चाहन्छु। नयाँ साथी बन्न चाहनुहुन्छ भने एस्ट्रिक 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 होइन रहेको छ नम्बर, नम्बर चाहिँ लेख्नु भएको रहेनछ, कल एसएमएस गर्नुहोला है भन्नुहुन्छ। उहाँलाई पनि विशेष रूपमा धन्यवाद। अभागी दुखीले पनि सुन्दैछु भन्नुहुन्छ। त्यस्तै गरेर मनकुमारी कान्छी कुलुङले पनि सङ्खुवासभाबाट सुन्दैछ है भन्नुहुन्छ। नै कुमार कुलुङ, अर्चना खुलाल, त्यस्तै किशोर कोइर किराँती, त्यस्तै घाला बिरमान सुनुवार, अतितञ्जन राई, दिलकुमारी रुबाङसा, जाँ थुलुङ, सुनिता कुलुङ, आदित्य राई, सपना शाह शङ्कर, राज केप्छाकी मगर, निमु शेर्पा, राधिका अधिकारी, जनक रजाले मगर, रोनिसा राई, विशाल साम्पाङ राई लगायत सबैमा सम्झना माया छ भन्नुहुन्छ भने सोम थामी रिस्मी हुनुहुन्छ सोलुखुम्बु घर भइहाल्छ युएईबाट सुन्दैछु, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सोलुखुम्बुमा रहनुहुने बाबा मम्मी अनि भाइ बहिनी साथीहरू सबैमा सम्झना माया छ भन्नुहुन्छ है। प्रकाश केसी हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ। बिचल्ली नपार्देऊ भगवान, बसन्त थापा निशा केसीको आवाजमा गीत राखिदिनुहोस् भन्नुहुन्छ। त्यस्तै गरेर सोना कन्दुङमा हुनुहुन्छ श्रीराज महसर, भित्री भित्री मन खेलाउने तपाईँ होइन, यो एसबाट नाम आउने उस्तै खाले होइन्छ कि के हो, म तपाईँको कुरा भन्नुहुन्छ। एसबाट नाम आउने, एस भनेको एकदम राम्रो अक्षर हो होइन। अनि साथसाथै फागुनमा जन्मेका मान्छेहरू यति राम्रा हुन्छन् कि के थाहा तपाईँलाई है। राम्रा हुन्छन् है, राम्रा हुन्छन्। तपाईँले के भन्न खोज्दै हुनुहुन्छ, पहिल्यै मैले रोकेँ है। के भन्दै हुनुहुन्थ्यो अब खै मैले बुझ्दैछु बुझ्न चाहिँ, तर यसबाट नाम आउने उस्तै खाले हुन्छ कि के हो, म तपाईँको कुरा सुनेर हाँस्दा हाँस्दा बिरामी होला जस्तो छ भन्दा, हाँसेर बिरामी कहिले हुँदैन। हेर्नुहोस्, तपाईँ जति धेरै हाँस्नुहुन्छ त्यति धेरै इनर्जी शरीरमा पैदा हुन्छ, ऊर्जा उत्पन्न हुन्छ, अनि त्यसपछि ओहो फ्रेस हुन्छ तपाईँ, एकदम सफा, एकदम भनौँ न मन चञ्चल चञ्चल हुन्छ। बरु तपाईँ निराश बन्नुभयो भने चाहिँ विभिन्न चिजहरू हुन्छ, त्यसपछि गाह्रो पर्छ। हाँस्नुहोस्, मेरो उद्देश्य भनेको पनि विभिन्न कुराहरू गरेर हँसाउने हो। खासै मलाई कुरा गर्न त आउँदैन, त्यही पनि हँसाउने प्रयास मेरो रहन्छ। मेनुका परियार हुनुहुन्छ, कार्यक्रम सुन्दैछु सिन्धुलीबाट, सबैमा सम्झना माया छ भन्नुहुन्छ। अनलाइनबाट सुन्दैछु भन्नुहुन्छ सोना कन्दुङमाले। प्रीतिका योन्जनले पनि सुन्दैछु कार्यक्रम ओखलढुङ्गाबाट, सुपर फ्याफुल्ला भन्नुहुन्छ। अनि शुभरात्रि स्याङदान मिना माया तामाङ, लक्ष्मी थुलुङ राई लगायत सबैमा भन्नुहुन्छ। कमल मुटु पौडेलले पनि सुन्दैछु भन्नुहुन्छ। सपना शाह शङ्करले पनि गेट वेल सुन जीवन पबेन भन्नुहुन्छ। सम्झना रुबाङसा हुनुहुन्छ, शुभरात्रि भन्नुहुन्छ है, सबैमा भन्नुहुन्छ। सम्झना रुबाङसा, सभा पोखरी ज्यामिरे, हाल चाहिँ भोजपुरतिर छु, आज धेरै समयपछि कार्यक्रममा सहभागी भएँ है भन्नुहुन्छ, विशेष रूपमा धन्यवाद। पातली मैयाको कमर झन पातली, म राम्रो कहाँ छ र भन्ने गीत राखिदिनु पर्यो भन्नुहुन्छ कमल पौडेलले। एउटा पूर्वेली गीत राख्नुपर्छ भन्नुहुन्थ्यो होइन, पूर्वेली गीत राखौँ कि जस्तो लागिरहेको छ है कमलजी मलाई, त्यही भएर पनि अब पूर्वेली गीतहरू पनि सुन्नुपर्छ जस्तो लाग्छ। साथीले एउटा गीत राखिदिनुहोस् न भन्नुहुन्छ, एउटा राख्छु म पूर्वेली गीतहरू भन्न चाहेँ। त्यस्तै पातली मैयाको झन् गीत राखिदिनुहोस् भन्नुहुन्छ। आज मैले रोजेको छु, छुट्टिने बेला लास्टमा राखिदिए पनि हुन्छ, खुसी हुन्छु भन्नुहुन्छ कमल पौडेलले। आज राख्न सकिनँ, सरी होइन, दुखी बनाएकोमा फेरि पनि सरी होइन, माफी माग्न चाहन्छु। पूर्वेली गीत राखिदिनुहोस् भन्नुहुन्छ, त्यही भएर पनि। टाइटल ट्र्याक विजय राई विवश हुनुहुन्छ, कार्यक्रम सुन्दैछु है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। कार्यक्रम त सुन्दै हुनुहुन्छ, म्यासेजहरू पनि पठाइराख्नु भएको छ। आवाज कस्तो आइराखेको छ कुनि? मेरो हृदयस्पर्शी मित्रहरूलाई मिठो माया र सम्झना भनिदिनुहोस् ल भोजपुरी ठिटो टाइटल ट्र्याक विजय राई विवशको तर्फबाट भन्नुहुन्छ, उहाँलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। त्यस्तै गरेर यति बेला हुनुहुन्छ मुस्कान श्रेष्ठले पनि सुन्दैछु है, सबैमा सम्झना माया छ भन्नुहुन्छ। सम्झना रुबाङसा हुनुहुन्छ, सुन्दैछु है भन्नुहुन्छ। सभा पोखरी ज्यामिरेतिर हुनुहुन्छ। घर परिवार प्यारी फुपू दिलकुमारी रुबाङसालाई पनि धेरै सम्झेको छु, मिठो सम्झना मिठो निदरीको कामना है भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। अब 10:53 पनि भइसकेको छ। साथीहरूले पनि बिस्तारै बिस्तारै मलाई माया मार्दै मार्दै गइसक्नु भएको छ, मलाई थाहा छ होइन। एक त सामाजिक सञ्जालले मलाई धोका दिइरहेको छ, मलाई थाहा छ, तर विभिन्न माध्यमबाट पनि अब चाहिँ ओहो हामीले धेरै बोल्यो भनेर बिस्तारै बिस्तारै माया मार्दै हुनुहुन्छ होला जस्तो लाग्यो। त्यही भएर पनि अब छुटिनुपर्छ जस्तो लाग्यो मलाई होइन, छुट्यौँ छुट्यौँ जस्तो लाग्यो है। त्यस्तै हुनुहुन्छ सीतापुरी म्यामले पनि सुन्दैछु है, सबैमा सम्झना माया शुभकामना भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद दिन चाहन्छु। साथ सहयोग सल्लाह सुझाव चाहिन्छ, यो आइरहोस् पनि भन्न, के गर्दा राम्रो हुन्छ, कसरी चलाउनुपर्छ कार्यक्रम के भन्ने कुराहरू सरसल्लाह सुझाव होस् भन्न चाहे। यतिन्जेलसम्म देश तथा विदेशमा रहेर विभिन्न माध्यमबाट सुनेर साथ दिनुभयो, म नै धन्यवाद दिन चाहन्छु। कार्यक्रम के कस्तो लाग्यो सरसल्लाह सुझाव दिनुहोला। नम्बर 048400026 रहेको छ। त्यस्तै गरेर म्यासेज गरेर साथ दिनुभयो, कार्यक्रमलाई सेयर गरेर साथ दिनुभयो, गीत रोजाइ पारिदिनु भएको थियो तर मैले राख्न सकिनँ, त्यसमा चाहिँ अब माफी माग्न चाहन्छु। भोलिको बसाइमा राखौँला बरु पनि भन्न चाहेँ। कोही साथीको गीतहरू रोजाइको गीतहरू राखेँ भने राखिनँ होला आज है, ठिक छ, भोलिको बसाइमा राखौँला। नरिसाउनु होला, रिसाउने चाहिँ माफ माग्छु है, रिसाउनु भयो भने चाहिँ भन्न चाहे, किनकि गल्ती गरेको छु माफी माग्नुपर्छ जस्तो लाग्छ। गल्ती गरेको छैन भने त मैले जानेको थिएँ होइन। यो त धम्काए जस्तो होला फेरि, तपाईँ सिधै धम्काउने होइन, होइन, तर मान्छेले गल्ती गरेको छैन भने किन माफी माग्ने भन्ने हुन्छ नि त, त्यो भएर पनि हो। तर गल्ती गरेको छु भने त माफी अरूले भन्नुभन्दा अगाडि पहिला माफी माग्नुपर्छ कि होइन। मन कमलो छ भने माफी ठिकै छ भनेर उ गर्छन् होइन, दिन्छन्, नत्र भने त गाह्रो पर्छ होइन, माफी दिन्छन् भन्ने खोजेको, नत्र गाह्रो हुन्छ नि त्यो हो नि त। ठिक छ, अब हाम्रो भेट भोलि बिहान हुन्छ। चामलिङनी प्रतिमाले पनि सुन्दैछु भन्नुहुन्छ, उहाँलाई पनि विशेष रूपमा धन्यवाद। हाम्रो भेट भोलि बिहान 4 बज्ने बित्तिकै फ्रिक्वेन्सी मोडुलेसनबाट चाहिँ हामी आउँछौँ। कोकोरेका भाले बास्नुभन्दा अगाडि हामी आइपुग्छौँ। अनि हामीले गीत राखिसकेपछि भालेले बल्ल थाहा पाउँछ, ओहो उज्यालो भएछ बाँच्नुपर्छ भनेर कोकोरेका गरेर, अनि त्यसपछि तपाईँहरूलाई पनि जगाउँछ होला जस्तो पनि लाग्छ। फ्रिक्वेन्सी मोडुलेसनबाट भनेपछि अनलाइनका माध्यमबाट चाहिँ हामी तपाईँको माझमा 24 घन्टा उपस्थित छौँ, सुनेर साथ दिनुहोला। यसपछि पनि हाम्रो पात्रो नेपाली पात्रो, हजुरको एप, हजुरको news.com होइन, हजुरको radio.org.np ती माध्यमबाट तपाईँले हामीलाई सुन्न सक्नुहुन्छ, सुनेर साथ दिनुहोला भन्दै अन्तिममा तपाईँको माझमा एउटा पूर्वेली गीत राखिदिनुहोस् भन्दै हुनुहुन्थ्यो। पूर्वेली गीत राख्न चाहन्छु म, कति राम्री बोल रहेको छ। यो गीत राख्दै राख्दै छुटिन चाहन्छु। भानु ओली अनि अन्जु गौतमको आवाजमा रहेको गीत तपाईँको माझमा राख्दै राख्दै म श्रीराज महत छुटेँ। स्वास्थ्य ख्याल गर्नुहोला, साथसाथै रातको समयमा अलिकति ख्याल गर्नुपर्छ, विद्युतीय उपकरणहरू चार्जिङमा राखेर नछोड्नुहोला पनि भन्न चाहन्छु। ग्यासको रेगुलेटर अफ गर्नुहोला, पानी छेउमा ल्याएर राख्नुहोला। अनि हावाहुरी चट्याङको समय छ होइन, एउटा सानो ब्याग होइन, त्यो झटपट झोला भनिन्छ, त्यो पनि राख्नुहोला। अनि साथसाथै ध्यान दिनुहोला, राम्रोसँग मस्तसँग सुत्नुहोला भन्न चाहेको, निदाउनु होला। यस एकदम टेन्सन पाराले होइन, बिन्दास पाराले होइन, निदाउनु होला, साथमा सम्झिनु होला हामीलाई पनि भन्दै म श्रीराज महत छुटेँ। हवस् त नमस्कार, शुभरात्रि, मिठो सपनीको कामना गरेँ है त।
कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देखने बित्तिकै। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देखने बित्तिकै।
ढाका टोपी काँधैमा गगनमा बसेको छ बाँधेर त्यो ढाका टोपी काँधैमा गगनमा बसेको छ बाँधेर त्यो
साथी हो यो केटीलाई देखे जस्तो लाग्छ, जाउँ न बरु भेटौँ आजै मारिहालौँ बात। कस्तो राम्रो साइत जुरेको आजको यो दिन, आउन सानी लाज नमानी बसौँ एकैछिन। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देख्ने बित्तिकै। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देख्ने बित्तिकै।
देखे जति हुन्न आफ्नो लेखेको नै चाहिन्छ, रित नपुगी कुलको छोरी त्यसै कहाँ पाइन्छ। लाज नभएको नक्कचरो जहिल्यै घुर्क्याउने, बुझ्छौँ हामी यति कुरा केटी फुर्क्याउने। ढाका टोपी काँधैमा गहना कसो गर्छ बाँधेर त्यो मन। ढाका टोपी काँधैमा गहना कसो गर्छ बाँधेर त्यो मन।
दिलको घाउ बल्झाइदिने कोइली झैँ बोली, गाउन गीत लाउन माया हृदय नै खोली। कस्तो बेला बस्यो परै प्रीत तिमीसित, बाँकी के नै रह्यो अब मिले हित चित्त। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देख्ने बित्तिकै। कति राम्री फुल जस्तै चिटिक्कै बस्यो माया देख्ने बित्तिकै।
फुर्क्याएको भरमा कतै केटी पाइँदैन, जिस्क्याउँदै हिँड्ने केटा हामीलाई चाहिँदैन। मर्द भए घरमै आऊ नगाइपर्छ गीत, पुर्याउरी त माइतीसित चुप लाग कि त। ढाका टोपी काँधैमा गहना कसो गर्छ बाँधेर त्यो मन।
पहाडको काखमा छौँ, सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। पहाडको काखमा छौँ, सुन्दर हिमाल पहाड, हजुर हाम्रै स्वतन्त्रता समावेशी आधार। आवाजमा लोकतन्त्र, सूचनाको साथ, मनोरञ्जनभित्र पनि हजुर हाम्रै बात। हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज, हजुरको रेडियो 102.1 मेगाहर्ज।
चु पालिमी सिसम आखला होएदा, चु ताङ पाङ्सी पिन्गो जम्मानदा। मायाको डोरीले तिमीलाई बाँधौँला, टुङ्नाको धुनैले मोहनी लाइदिउँला।
मायाको डोरीले तिमीलाई बाँधौँला, टुङ्नाको धुनैले मोहनी लाइदिउँला।
यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। हो, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई।
डुङ्री नाकैमा झम्के बुलाकी। एकैमा वचन बोलिदेऊ, ज्यान यो लाप्चे ठोक्देऊला। ए माया हुन्न नभन, ए माया हुन्न नभन। मायाको डोरीले तिमीलाई बाँधौँला, टुङ्नाको धुनैले मोहनी लाइदिउँला। मायाको डोरीले तिमीलाई बाँधौँला, टुङ्नाको धुनैले मोहनी लाइदिउँला। यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। हो, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। हो, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। हो, यसपालि त ज्यान जाला छोड्दिन, यो कुरा भन्देऊ सबैलाई। दुई दिने जिन्दगी यो भावीको खेला, बाँचुन्जेल तेरो मेरो मरे के छ र। दुःख भुलेर हाँसौँ न आज, भोलि रुनु परे त के भो र। पिरतीको तालमा फूल फुल्यो कमल, पिरतीको तालमा फूल फुल्यो कमल। नजरको तीर चल्यो त्यो मन सम्हाल, नजरको तीर चल्यो त्यो मन सम्हाल। लप्पन छप्पन जान्दिन, झुठो माया लाउँदिन। लप्पन छप्पन जान्दिन, झुठो माया लाउँदिन। चोखो माया लाइदेऊ गोरी नत्र मान्दिन, चोखो माया लाइदेऊ गोरी नत्र मान्दिन। यो मन भुल्यो तिम्रै गाजलु आँखाको रिमी र झिमीमा। जादु हो कि टुना, खै किन हो किन, दिल बस्यो तिमीमा, हो दिल बस्यो तिमीमा। मायाको बजारमा तिमी बस्यौ नजरमा, मायाको बजारमा तिमी बस्यौ नजरमा। तिम्रै हो यो मन मुटु होइन नभन, तिम्रै हो यो मन मुटु होइन नभन। मरिलानु के छ, हाँसिदेऊ बोलिदेऊ, छोटो जीवनैमा। हुने छैन घात, थामिदेऊ यी हात, छ माया मनैमा, ओ, छ माया मनैमा। पिरतीको तालमा फूल फुल्यो कमल, पिरतीको तालमा फूल फुल्यो कमल। नजरको तीर चल्यो त्यो मन
मेगाहर्ज। हजुरको रेडियो यो हो, 102.1 मेगाहर्ज।
This is the unity. Back from the past, if you know what I mean. From all the way, this is me and DA with DJ Raju and along with Kranti.
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो। चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको?
सुन सुन सम्झना रहन्छ सक्दिन बिर्सन। आँखा साह्रै नै चञ्चल, देखेर हरपल तनमनमा हलचल। वर्णन गर्न उसको व्यक्तित्व शब्दले मात्र हुन्न पर्याप्त। हरिन्जे चाल ल्याइदिन्छ काल, बबाल हुन्छ हाल नगरेमा सम्हाल। किताब खोली पढ्न बस्दछु जब स्मरण आउँदछ उसको तब। उसको रूपले मुटु छुन्छ किन हौ, मिलनको निमित्त आत्तिन्छ किन हौ।
She's bomb, she can take it to the top. She's bomb, she can do it non-stop. She's bomb, drop it dead on the spot. She's a bomb, drop dead gorgeous bomb.
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो।
सम्झन्छु म चारै
चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको?
उसलाई आफ्नो मेरो छ रहर। यो पल जब उसको सामु हुन्छु, आनन्दित भइलाग्छ कि तारा छुन्छु। चिपी उसको केशमा सजाउन, आशाका साथ न्यानो माया पाउन। माग्न उसको हात कैयौँ जवानको छ मात, उसको सम्झनाको रहस्य लाग्छ मात हरेक रात। 36 24 36 उसको भाइटल स्ट्याटिस्टिक्स and body like Coca-Cola. घायल यहाँ को नहोला मेरो साथी, केही बोल गएर उसलाई केही त सोध। म भिजे शीतमा पर्खिँदा उसलाई बिहानी पख सडकमा आज।
She's bomb, she can take it to the top. She's bomb, she can do it non-stop. She's a bomb, drop it dead on the spot. She's a bomb, drop dead gorgeous bomb.
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो।
उसलाई सम्झन्छु म चारै प्रहर।
चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको?
उसलाई आफ्नो बनाउने मेरो छ रहर।
म प्रेममा जीवनको पहिलो पटक र मलाई थाहा छ यो साँचो हो।
उसलाई सम्झन्छु म चारै प्रहर।
चाहे म जता जाउँ उसकै मुहारले मलाई सताउँछ, यो के भएको?
A little kiss on her lips and she makes me go. Her pretty, pretty face with them legendary eyes and sophisticated gaze, but I ride with you tonight. What they say, a man with his words would be on your side. Whenever I think of you, like you, there's only few. You better you, भन्ने कुरा तिमी नलिऊ। I'm yours and you're mine, honey, right? Your love would be my pride, we won't trip up at high. You rock my world, girl. What? What? You make me crawl, girl. What? What? Six spot, girl. What? What? Top to bottom, girl. What? What? You rock my world, girl. What? What? You make me crawl, girl. What? What? A six spot, girl. What? What? Top to bottom, girl. Drop dead gorgeous bomb.
First she's over my nigga. Too much is never enough, girl. You need to rock me on your spot, girl.
Hello?
Can I get Adria online?
May I Who's this?
This is DA.
What up, yo?
Yeah.
Got a little something, something to tell you.
What's that?
About Rihanna, brother.
Aight. Meet me at Tachal at 1500 hours. We gonna make that run.
Shit, she's in the clean room. There's no way out of there.
Welcome to the gang, के हो तेरो नाम? म हुँ DA69, म छु fit and fine.
त्यो भयो तेरो नाम, कति तेरो दाम?
दामको कुरा गरौँ जब हुन्छ काम तमाम।
Rule number 1, gotta be, you got to keep your head up. Rule number 2 is for the ooh, nah, this is not the blue. Rule number 3 is for the G when you hit the hood. Rule number 4 is for the hoe, you got to stay on the go. Rock them up, go, smoke them up, go. Rock them up, go, smoke them up, go.
10 o'clock in the morning, I wake up from my bed. मैले महसुस गरेँ, I had nothing left. I was searching for some fellas for a dream team. जसले गर्थ्यो मलाई to fulfill my dreams. मेरो अन्धकारको सागरमा मलिएको थियो। Frustration, depression एकचोटि भएको थियो। Education, graduation भएको थियो। Unemployed को gathering बढिसकेको थियो। Sinners on the power, killers on the road. Job खोज्न जाँदा सबैले माग्ने source. मेरो लागि situation थियो do or die. आफ्नो खुट्टामा उभिन मैले भन्न थालेँ लाई।
Welcome to the gang, के हो तेरो नाम?
म हुँ DA69, म छु fit and fine.
त्यो भयो तेरो नाम, कति तेरो दाम?
दामको कुरा गरौँ जब हुन्छ काम तमाम।
Rule number 1, gotta be, you got to keep your head up. Rule number 2 is for the ooh, nah, this is not the blue. Rule number 3 is for the G when you hit the hood. Rule number 4 is for the hoe, you got to stay on the go. Rock them up, go, smoke them up, go. Rock them up, go, smoke them up, go.
सम्झिन्छु त्यो दिनलाई एउटा bad day. Plans, policies बनेको एउटा grand day. Jeans, jacket, loaded भयो wallet. खुकुरी, अस्तुरा, तरवार अनि bullet. Dopes, shots, babes अनि thicks. Cash sale, credit cards, ATM and checks. FUBU, Levi's, suit, boot अनि tie. Baggy jeans अनि weed, सधैँ सधैँ high. Money र power सबैको रहेछ खेल। सिधा बाटो जाने होइन, गर्नै पर्ने जालझेल। अनि भए म दादा, सबै होसियार। आउँदैछु तिमी कहाँ, म भई तयार।
Welcome to the gang, के हो तेरो नाम?
म हुँ DA69, म छु fit and fine.
त्यो भयो तेरो नाम, कति तेरो दाम?
दामको कुरा गरौँ जब हुन्छ काम तमाम।
Hit it. You thought that you could ride, but I want this on your credit. 'Cause ain't nobody like this situation, simply made it. You thought that you could name 9 milli Glock, tripping from your Glock as if you got the calico. I'm the real deal, yo, smoking on my studio. Well, the nuts for the guts, the pool is what I've got. Unlock the safety lock, finger on the trigger, drop that ass. And 1, 2, 3, rock, rock, rock. Homie, what? Now your life's on the line. There ain't no limit we can defy. Now you got to tell me why is my life like this? If you ain't gonna kill me, I hope I won't miss. Welcome to the gang, के हो तेरो नाम?
म हुँ DA69, म छु fit and fine.
त्यो भयो तेरो नाम, कति तेरो दाम?
दामको कुरा गरौँ जब हुन्छ काम तमाम।
Rule number 1, gotta be, you got to keep your head up. Rule number 2 is for the ooh, nah, this is not the blue. Rule number 3 is for the G when you hit the hood. Rule number 4 is for the hoe, you got to stay on the go. Rock them up, go, smoke them up, go. Rock them up, go, smoke them up, go.
यो हो हजुरकै रेडियो, 102.1 मेगाहर्ज।
Right on, right on. We gonna move with this lazy groove. Oh, yeah. Just you and me. Just you and me. I would do anything, anything, anything at all to get you loving, loving, loving. I would do anything, anything, anything at all to get you loving, loving, loving. Now suddenly the world seems so right, and suddenly I do see the light, and finally I can't seem to fight this feeling, this feeling anymore. I would do anything, anything, anything at all to get you loving, loving, loving. Anything, To get you loving, loving, loving. You're always in my heart now, now.
Check, check.
You stay in my heart now, now.
Hey, check one, two, के मेरो माइक अन छ? As a matter of fact, मलाई के भन्न मन छ, लेखी तिम्रो अदा सदा भड्केको मेरो जीवन छ। इफेक्टिभ इन्च बाई इन्च, तिम्रो तन मेरो धन छ। It's your dream, give me a peace, now that I'm awake. त्यो चोखो माया तिमीलाई हृदयबाट छ भेट। राम्ररी छुरा मेरो कुरा गर्नुपर्ने पुरा। तिम्रो एकदम धारिलो लागे हुन्छ गडबड। छैन तिमीलाई यो खबर, यो मन कति छ चटपट। यो तन मनले जहिले तिमीलाई नै रोज्छ। मोछ होला तिमीलाई तर साँचो होइन त्यो लाग्दैन।
Do anything, anything, anything at all to get you loving, loving, loving. I would do anything, anything, anything at all to get you loving, loving, loving. And suddenly, the world seems so bright, and suddenly I do see the light. And finally, I can't seem to fight this feeling, this feeling anymore. Down go, high go, we go. I would do anything, anything, anything at all to get you loving, loving, loving. Anything, anything at all to get you loving, loving, loving.
बाटो सानैदेखि देखाउने प्रकृति स्फूर्तिका साथ प्रोत्साहन पनि गीत सताउनलाई, समाउनलाई, थमाउनलाई नजाऊ भन न म के चाहिँ छ खराबी। खन्कर गएको पासु छु मजबुत। तिमीसँग बरु म सारा संसार विलास बास गर्न सुबास तिम्रो के भो हुन्छ जो त्यो किन भन्न सकिन हरपल दिन्छु म सासु अमूल्य कारण विभिन्न माया गर्नेछु हर रात। जीवनको सरसँगै सँगै सँगै बढ्छु म देखि तिमीलाई लाउन तिमी किन ममा यो भावना पनप्छ। मनको कुरा हतार हिँडिएको आज तिमी आयो
I would do anything, anything, anything at all to get you loving, loving, loving. I would do anything, anything, anything at all to get you loving, loving, loving. I would do anything.
आज आकाशमा एउटा तारा, हृदयको तिम्रो नाम किन मैले मेटिन? त्यसैले बोल्छ मन चाहिँदे तिम्रो तस्बिर मैले कहिले टेकिन। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन? त्यसैले बोल्छ मन चाहिँदे तिम्रो तस्बिर मैले कहिले टेकिन। यही नदीमा बाँच्नु छ तिमीले, मेरो सफलता हेर्नु छ तिमीले। नभरी भन्ने छु, क्षणिक स्वार्थमा बाँच्न जानेछौ। धेरै रात बिते सपनीमा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन? त्यसैले बोल्छ मन चाहिने तिम्रो तस्बिर मैले कहिले टेकिन। धेरै रात बिते सपनीमा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन? त्यसैले बोल्छ मन चाहिने तिम्रो तस्बिर मैले कहिले टेकिन। यो धेरै जान्नु छ तिमीले, असल मानिसलाई चाहनु छ तिमीले, मेरा गीतहरू सुन्नु छ तिमीले, मायाको अर्थ बुझ्नु छ तिमीले। धेरै भइसक्यो तिमीलाई भेटिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। त्यसैले पो छ मन चाहिने तिम्रो तस्बिर मैले देखिन। आज आकाशमा एउटा तारा देखिन, हृदयको तिम्रो नाम किन मैले मेटिन। त्यसैले पो छ मन चाहिने तिम्रो तस्बिर मैले कहिले मेटिन।
हजुरको रेडियो हो 102.1 मेगाहर्ज। हजुरको रेडियो हो 102.1 मेगाहर्ज।